भनेर आश्वासन देखाउने, तर जितेर गएपछि हामी नेताको मुख कस्तो हुन्छ देख्न नपाउने, भेट्न नपाउने थियो। तर उहाँले जितेर गएपछि हामीलाई भेट्न आउनुभयो, हाम्रो समस्या बुझिदिनु भयो, हामीलाई समस्या परेको कुराहरू पूर्ति गरिदिनु भयो भनेर जनताको आँखाबाट आँसु झरेको पनि तपाईँहरूकै क्यामेरामा रेकर्डहरू छन्, होइन?
जस्तै है, उहाँले पानी बोकिदिने, खाजा बोकिदिने। ल मेरो नाना हो, सबैलाई धन्यवाद तपाईँलाई धेरै धेरै है। अघि मैले छोरीको भर्खर देखिनँ। ल मेरो नानालाई है त, तपाईँको यस्तो साथ माया पाउँदा म धेरै खुसी छु।
ए, म पनि खुसी भएको छु नि, म पनि खुसी छु नि एकदम।
तपाईँलाई मुरी मुरी धन्यवाद। ल
म त अबि खुसी
खुसी नभएको भए के हुनुहुन्थ्यो होइन र? यहाँ खुट्टाको समस्या छ।
कस्तो घरभन्दा यो बढिया खुसी भइरहेको छु।
ल
खुसीले के पो सगरमाथा जस्तै म उ भएको छु।
मनदेखि हिँडेको मान्छे चाहिँ थाहा हुन्छ के देशको माया गर्ने।
त्यही त हजुर।
ल ल बस्नु, ल खानुहोस् है।
ल हुन्छ हुन्छ।
ल
यसो उहाँको चाहिँ अलिक खुट्टाको समस्या छ र उहाँले भयो।
है। होइन ठिक छ। ए बज्यू नमस्ते। ओ हर्क साम्पाङमा आउनु नभए पनि हामी आयौँ है बज्यू। भोट माटोमा यो प्रत्यक्ष हर्क साम्पाङले भयो औजुलहरूको माटोमा। अनि यहाँ छ नि अर्को समानुपातिको यो।
गरेको तर विकास केही भएको छैन भनेर जसरी उहाँहरूले भन्दै हुनुहुन्छ यो गलत कुरा छ। र उहाँबाट जति आउँदै हुनुहुन्छ र उहाँबाट जति सहयोगहरू पहिले पनि पठाउनु भएको थियो, उहाँहरूलाई के म भन्न के आग्रह गर्न चाहन्छु भने तपाईँहरू
ल हाम्रो दाजु जोस जागरको साथ कुद्नु भएको छ। किन कुद्नु भएको दाजु? नमस्कार, किन कुद्नु भएको?
नमस्ते। होइन, अहिले अब दौडधुप छ, आज अन्तिम दिन हो।
हजुर।
अलिकति दुई चार घर भए पनि बेसी हामी पुग्न पायौँ भने यसो उहाँहरूलाई हामीले यसो सम्झाउन बुझाउन पाउँथ्यौँ भनेर अलिकति स्पिडमै हिँडिराखेको।
हो, भनेपछि तपाईँ यो चुनावमा मात्रै हो कि अघिल्लो चुनावहरूमा पनि होइन सघाइरहनु भएको थियो, जुन चाहिँ होइन पूर्व मेयर हर्क साम्पाङ हर्कराज राईलाई?
हजुर हजुर हो हजुर, अघिल्लो चुनावमा पनि थिएँ म, यसरी नै हिँडेको हो।
हजुर
उहाँलाई जिताइयो पनि, सबै जनता भएर जिताइयो।
हजुर।
अब अहिलेको चुनावमा चाहिँ अलिक पहिलेदेखि नै चाहिँ हिँड्न पाइनँ, अहिले पछिल्लो अवस्थामा चाहिँ हिँडिरहेको छु।
भनेपछि के लाग्छ तपाईँलाई होइन, एउटा समर्थकको हिसाबले जित सुनिश्चित छ या छैन?
हजुर, जित त सुनिश्चित छ। किन छ भने देशमा अहिले जुन प्रकारको जुन सङ्कट आयो है, हामीले पनि अलिकति भोग्यौँ नि त, निकै कुराहरू भोग्दै आएछौँ र देख्यौँ पनि। र अब यो देशलाई यतिखेर पनि परिवर्तनको बाटोमा लगेन भने हामी अझै दुःख कष्टमा जाँदैछौँ, होइन? अझै ऋण बोकिँदैछ, थपिँदैछ। त्यस कारणले गर्दा देशको परिवर्तनको लागि भए पनि, देशलाई निकास दिन भए पनि उहाँले जित्नुपर्छ। तर उहाँको 100% छ, जित सुनिश्चित छ।
र भोट हाल्न के अरे जनताले विश्वास गर्ने आधारहरू, भोट हाल्ने आधारहरू के के छन् त तपाईँका पार्टीका केन्द्रीय अध्यक्षज्यूसँग?
हजुर, यो के छ भनेदेखि उहाँ जसरी धरान उपमहानगरपालिकामा जितेर मेयर भएर आउनुभयो नि, त्यो मेयर नहुँदाको त्यहाँभन्दा अगाडिका उहाँको जुन उहाँले कुरा उठाउँदै आउनुभएको आफ्नो जनताको लागि होइन, आफ्नो दाजुभाइको लागि, जे होस् धरानको लागि जसरी उहाँले अभियान चलाउँदै आउनुभएको थियो र मेयर जितिसकेपछि पनि उहाँले जुन गतिमा चाहिँ विकास अगाडि बढाउनु भयो नि, धरानको लागि त निकै विकास। यति हुनलाई पार्टीगतबाट हुनुहुन्थ्यो भने उहाँहरूलाई 20-30 वर्षमा पनि गर्नुहुन्न थियो।
तर विकास भएकै छैन भनेर भनिरहनु भएको छ।
हो, यो के हुन्छ भने मैदानमा गेम हुँदाखेरि निकैजनाको गेम हुन्छ, एउटालाई ढाल्नको लागि अर्कोले उसको विरोध गर्नै पर्छ राम्रो गरे पनि। भनेपछि यो विरोधको खेल मात्रै हो। उहाँहरू अगाडि बढ्नलाई राम्रोलाई पनि नराम्रो देखाउनु भएको हो। तर हामी चाहिँ उहाँको म एउटा कुरा तपाईँलाई के भन्छु भने, म आउट धरानको हो पहिले, होइन? मेरो आफन्त पर्ने पनि होइन नि उहाँ, तर हामीले अरू पार्टीलाई पनि पहिले त धेरै हेर्दै आएको हो नि। तर अहिले उहाँले गरेको काम विकास देख्दा पनि यत्रो गर्दा पनि यहाँ विकासै भएको छैन भन्ने चाहिँ त्यो चाहिँ अपराधी मन भएकोले मात्रै भन्ने हो कि आँखै फुटेको हुनु पर्यो, न त भने यत्रो छर्लङ्ग छ, यत्रो छर्लङ्ग चाहिँ धरानमा के आवश्यकताहरू थिए ती कसरी पूर्ति भए, जे भएको खोला घारीलाई कस्तो ठाउँ बनेर नगरपालिकाले कति आम्दानी गर्दैछ, होइन? अरू निकै कुराहरू छन्। र यो नदेख्ने भनेको चाहिँ अपराधी मन र एउटा नित्य देशलाई जेसुकै होस्, घाटा होस् कि नाफा होस्, तर म पार्टीकै झोला बोकेर हिँड्छु र म पार्टीबाटै फाइदा खाइरहन्छु भन्नेले चाहिँ विकास देखेको छैन होला। तर हामी स्वच्छ भावना, हामी निष्पक्ष भावनाले हेर्ने मान्छेले चाहिँ विकास धेरै भएको छ।
जसरी अहिले तपाईँहरू घर दैलोमा हिँडिरहनु भएको छ, अध्यक्षज्यू पनि आफै हिँडिरहनु भएको छ होइन, पछाडि पनि अब जनताहरूको भनौँ न पहिलाका जनप्रतिनिधि नेताहरूले घर दैलोमा आउनुभयो, आशा देखाउनु भयो, जितेर गइसके पछाडि आउनु भएन भन्ने गुनासोहरू थुप्रै ठाउँमा छन्।
हजुर,
अनि के उहाँ तपाईँको पार्टीको अध्यक्षज्यू पनि त्यस्तै हुनुहुन्छ कि के लाग्छ?
त्यस्तो हुनुहुन्न, किनभने तपाईँहरूले यो संसारमा यो यहाँ के भइरहेको छ भनेर संसारमा पुर्याउने तपाईँहरू हुनुहुन्छ, मिडियाकर्मीज्यूहरू। त्यस कारणले गर्दाखेरि जनताको भावनाहरू पनि कतिपय भिडियोमा हामीले नै पनि हेरेका छौँ नि त। उहाँहरूले के भन्नुभएको छ भने पहिलेको नेताहरू चाहिँ भोट माग्ने आउने बेलामा चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन देखाउने, तर जितेर गएपछि हामी नेताको मुख कस्तो हुन्छ देख्न नपाउने, भेट्न नपाउने थियो। तर उहाँले जितेर गएपछि हामीलाई भेट्न आउनुभयो, हाम्रो समस्या बुझिदिनु भयो, हामीलाई समस्या परेको कुराहरू पूर्ति गरिदिनु भयो भनेर जनताको आँखाबाट आँसु झरेको पनि तपाईँहरूकै क्यामेरामा रेकर्डहरू छन् होइन। त्यसो भएको हुनाले मैले भनिगएँ, मैले यो पार्टीलाई, यो हर्क साम्पाङ भन्ने मान्छेलाई मैले सपोर्ट गरेर हिँडेको होइन। मैले मेरो सपोर्ट के हो भने म यो देशको युवा हो, यो देश मेरो पनि हो, तर यो देशले परिवर्तन अहिले चाहेको छ, यो देशलाई परिवर्तनको खाँचो छ, त्यस कारणले परिवर्तनमा लाने भनेको हर्क साम्पाङ हो भनेर एउटा लिडिङ उहाँ लिडर हो र उहाँलाई एउटा माथि पुर्याउने अभियानमा म हिँडेको मात्र।
र अन्तमा देशभरि रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने जति पनि देश विदेशमा हुनुहुन्छ, देशमा हुनु त यी हुनुहुन्छ, विदेशमा हुनेहरू पनि निकै आइसक्नु भएको छ, अझै कति कामले रोकिनु भएको छ, के के भएर आउन सक्नु भएको छैन। र जसरी यो विपक्षका साथीहरूले जसरी भ्रम फैलाउनु भएको छ, फैलाउँदै हुनुहुन्छ, यो श्रम संस्कृति पार्टीमा चाहिँ यस्तो हो, विकासको उसले पनि कथा मात्रै गरेको हो, मिडियाबाजी मात्रै गरेको हो, तर विकास केही भएको छैन भनेर जसरी उहाँहरूले भन्दै हुनुहुन्छ, यो गलत कुरा छ। र उहाँबाट जति आउँदै हुनुहुन्छ र उहाँबाट जति सहयोगहरू पहिले पनि पठाउनु भएको थियो, उहाँहरूलाई के म भन्न के आग्रह गर्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको रगत पसिना बगाएको जति पनि हामीलाई सहयोग गरेर पठाउनु भएको छ, यो कुराहरू गलत काममा काहीँ पनि गएको छैन, एकदम निष्पक्ष भावनाले काममा मात्रै गएको छ। अहिले म खास तपाईँलाई के भन्छु भने यो अहिले अभियानमा हिँडेको छौँ नि हामी, अहिले हाम्रो घरबाट खाना खाएर आएर अनि पानी किनेर खाएर हिँड्दैछौँ हामी आफै आफ्नैले। तर यहाँ हामीले निकै देखाएको छौँ, पहिले हामीले देखेको भएको आफैले भएको पनि हो, मासु भातको व्यवस्था हुन्छ, जहाँ रक्सीको व्यवस्था हुन्छ अरू अरूको होइन। तर यो यहाँ त के छ भने श्रम संस्कृतिले त ऊ भ्रष्टाचार पनि गर्दैन, बिना फर्टको कसैले दिँदैन पनि, किनभने बिना फर्टमा दिन त बिना फर्टमा आएको हुनु पर्यो। त्यस कारणले गर्दा उसले परिवर्तन नै चाहिएको हो, उसले परिवर्तन नै गर्न खोजेको छ, ऊ भ्रष्टाचार गर्दैन पनि, उसले भ्रष्टाचार गर्न दिँदैन पनि भनेको हुनाले नै गर्दा उसले त्यसै पनि गरिराखेको हुनाले गर्दा हामी पछि परेका छौँ। त्यसो भएको हुनाले देशमा रहनुहुने बाहिरबाट जति पनि आउँदै हुनुहुन्छ, तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने पहिलेको कुरालाई पहिलेको मान्छेलाई नदोहोऱ्याउनु होला। देशले निकास खोजेको छ, देशले परिवर्तन खोजेको छ। त्यस कारणले अब धरानमा हुने हामी त प्रत्यक्ष देखिरहेको छौँ उहाँले काम गरेको, तपाईँहरू अन्त अन्त ठाउँ हुनेले पनि मिडिया मार्फत त देखिरहनु भएको छ, तर पनि अरूले चाहिँ भ्रम फैलाउँदा भए होइन कि भन्ने लाग्छ होला। तर ढुक्क हुनुहोस्, उहाँले निकै राम्रो काम गर्नुभएको छ। मैले पनि गएँ, पार्टीकोले हो भने 30-35 वर्षमा गर्न नसक्ने काम उहाँले 3.5 वर्षमा गर्नुभएको छ। र हामीले उहाँलाई माथि पठाउन खोजेको पनि किनभने धरान मात्रै बनाएर हुँदैन, धरानको जनतालाई मात्रै चाहिँ सुख सुविधा दिएर हुँदैन, यस्तो मान्छेलाई त देशकै नेतृत्व गर्नुपर्ने ठाउँमा पुर्याउनु पर्छ भनेर हामी लागेका छौँ। त्यसो भएको हुँदा देशभरिको तपाईँ जति पनि हुनुहुन्छ तपाईँले ढुक्क भएर माटो चुनाव चिन्हमा भोट हालेर उहाँहरूलाई माथि पुर्याउने कोसिस गर्नुहोस्। उहाँहरू माथि जानु भने देशले परिवर्तन पाउँछ, भ्रष्टाचारीहरू पक्का पनि यो देशमा रहँदैनन्, भ्रष्टाचारको अन्त्य हुन्छ र हाम्रो थाप्लोमा भएको ऋणहरू घट्दै जान्छ। यति भन्न चाहन्छु।
हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
माथि नै पुगेँ क्या हो। चाहिँ घर घर टोल टोलमा हिँड्दै हुनुहुन्छ ए।
मेरो चाहिँ उतै एउटा त्यो एक मुन्ने घर।
तपाईँ घर? ए ल,
हर्क साम्पाङको बहिनी समला राई।
अनि स्टिकर हाम्रो सकिनु आँटेको छ हौ।
एकछिन यहाँ पालो पालो यहाँ।
यो गर्नु न, अनि सार्नुपर्छ क्या। म त मेरोमा खिचेको छैन, यो दिदीकोमा खिचेको छु। अर्को
हाम्रो आमालाई पनि दिनुभएछ होइन, आमाले पनि पाउनुभयो। ल भनेपछि
पाएँ है पाएँ।
ल हाम्रो यहाँनिर धरान 17 र समानुपातिकको उम्मेदवार समला राई चाहिँ यहाँनिर चुनाव प्रचार प्रसारमा हुनुहुन्छ। र यतातिर हाम्रो आमाले हेरिरहनु भएको छ। चिन्नुहुन्छ नि हाम्रो समला राईलाई आमा? चिन्नुहुन्छ अरे। ल
म चाहिँ त घर त कस्तो दामी रहेछ नि त तपाईँहरूको त। होइन ठिक छ। ए बोजू नमस्ते। ओ हर्क साम्पाङमा आउनु नभए पनि हामी आयौँ है बोजू। भोट माटोमा यो प्रत्यक्ष हर्क साम्पाङले भयो औजुलहरूको माटोमा। अनि यहाँ छ नि अर्को समानुपातिको यो।
भोट दिनुपर्ने होइन?
हजुर, हेर्नुहोस् त माटो चिन्ह बोजू कहाँ छ त्यो याद गर्नुपर्छ।
खै त नि भेष लाउनु पाइएन त नि, कुदेको कुदेको आइहाल्यो।
अनि अर्को हो यो
अस्ति मेयर साहब यता आउने भनेर है हामी रातिसम्म बसेको, भेषले लगाएर पुरा फुल बोकेर लास्टमा त ढिलो नढिलाएर घर फर्केको नि, हामी त भेट्नै नपाइकन।
ल ल आज हाम्रो नाना थाकिसक्नु भएको छ होइन?
हजुर थाकेको छैन।
के थाक्नु भएको छैन? थाकेको छैन। ल आज बिहानदेखि हुनुहुन्छ उहाँ।
थाक्नु हुँदैन हजुर बहिनी।
ल हाम्रो समला नाना समानुपातिकबाट हुनुहुन्छ। यसरी घर दैलो कार्यक्रममा धरान 17 स्थित घुम्दै हुनुहुन्छ भने हाम्रा दिदीबहिनीहरू कोहीले अर्को आउनु हुनुहुन्छ। दाजुभाइ ल नमस्ते अरे। ल ल यसरी सेवा गर्नुभएको छ हाम्रो नानीले पनि।
औजुलहरूको माटोमा है। अर्को पनि ए आसिकाउने होइन पनि।
जेन्जी बाबु भोट यसपालि माटोमा है।
तपाईँहरूको घर दैलोमा हामी तपाईँहरूलाई भन्न आएका छौँ, तपाईँहरूलाई जगाउन आएका छौँ, यो चोटि परिवर्तन गर्नुहोला, यो चोटि परिवर्तन गरेर
जय माटो।
खुसी यति चाहिँ हाम्रो भयो भने त भोट त भइहाल्छ नि, तर बुढो बाबै चाहिँ हिँड्नु सक्दैनन्, त्यसको व्यवस्था चाहिँ आफूहरूले गर्नु।
भनेपछि आमा यो भनेपछि यो बाटो बन्नु पर्यो।
यो बाटो पिच बन्नु पर्यो नि, हेर्नु त पानी त खुवाउँदै हुनुहुन्छ, अब सबैले उहाँलाई दिने भन्दैछन्, त्यो नभएर पनि हामीलाई त पिच चाहिँ हुनु पर्यो।
कति वर्ष भयो? ल
खाएको खाएकै
ल जे होस् पानी चाहिँ खाइरहनु भएको छ नि।
खाने खाइरहेछ, त्यो नभएको कुरा गर्नु हुँदैन होइन, भएकै कुरा गर्नुपर्छ।
ल हजुर। ल हाम्रो यहाँका आमाको माग चाहिँ जिताउँछौँ, तर यो बाटो बनाउनु पर्यो, यो बाटो हेर्नु पर्यो भनेर भन्नुभएको छ, किनभने यो बाटो एकदमै धुलम्मे छ। ल हाम्रो समानुपातिका उम्मेदवार समला साम्पाङ राईज्यू चाहिँ यसरी घर दैलो कार्यक्रममा हुनुहुन्छ।
नमस्ते।
ल
भोट माग्दा आइपुग्यौँ है, सिकाइसक्नुभयो होला उहाँले। दाजु भोट माटोमा है। तन्की तन्की नानी।
तपाईँहरूको घर दैलोमा हामी तपाईँहरूलाई भन्न आएका छौँ, तपाईँहरूलाई जगाउन आएका छौँ, यो चोटि परिवर्तन गर्नुहोला।
यति चाहिँ हाम्रो भयो भने त भोट त भइहाल्छ नि। तर बुढो बाबै चाहिँ हिँड्नु सक्दैनन्, त्यसको व्यवस्था चाहिँ आफूहरूले गर्नु।
भनेपछि आमा यो भनेपछि यो बाटो बन्नु पर्यो।
यो बाटो पिच बन्नु पर्यो नि, हेर्नु त।
कति वर्ष भयो?
पानी त खुवाउँदै हुनुहुन्छ, अब सबैले उहाँलाई दिने भन्दैछन्। त्यो नभएर पनि हामीलाई त पिच चाहिँ हुनु पर्यो।
ल
खाएको खाएकै
ल, जे होस् पानी चाहिँ खाइरहनु भएको छ नि।
खाने खाइरहेछ, त्यो नभएको कुरा गर्नु हुँदैन होइन, भएकै कुरा गर्नुपर्छ।
ल हजुर। ल हाम्रो यहाँका आमाको माग चाहिँ जिताउँछौँ, तर यो बाटो बनाउनु पर्यो, यो बाटो हेर्नु पर्यो भनेर भन्नुभएको छ, किनभने यो बाटो एकदमै धुलम्मे छ। ल हाम्रो समला पार्टीका उम्मेदवार समला साम्फाङ राईज्यू चाहिँ यसरी घर दैलो कार्यक्रममा हुनुहुन्छ। ल चाहिँ हाम्रो सूचना आइसकेको छ बहुभाषिक पाठशालामा जाने भनेर, र यसै गरेर घर दैलो कार्यक्रममा हाम्रो समला राईको टिम चाहिँ यहाँनिर यसरी बसिरहनु भएको छ। अब चाहिँ सबैजनालाई बोलाउँदै हुनुहुन्छ। अहिले चाहिँ खाजा खाने कार्यक्रम रहेको छ है हाम्रो। ल हाम्रो दाजु हुनुहुन्छ, हाम्रो नानाहरू यसरी थकित अवस्थामा हुनुहुन्छ है। हाम्रो माइजू पनि हुनुहुन्छ, युकेदेखि भोट हाल्न आउनु भएको छ होइन, युकेदेखि हाम्रो सानी माया सानी राई हुनुहुन्छ र धेरै सहयोग गर्नुभएको छ उहाँले पनि। ल चाहिँ हाम्रो सूचना आइसकेको छ बहुभाषिक पाठशालामा जाने भनेर, र यसै गरेर घर दैलो कार्यक्रममा हाम्रो समला राईको टिम चाहिँ यहाँनिर यसरी बसिरहनु भएको छ। अब चाहिँ सबैजनालाई बोलाउँदै हुनुहुन्छ। अहिले चाहिँ खाजा खाने कार्यक्रम रहेको छ है हाम्रो। ल हाम्रो दाजु हुनुहुन्छ, हाम्रो नानाहरू यसरी थकित अवस्थामा हुनुहुन्छ है। हाम्रो माइजू पनि हुनुहुन्छ, युकेदेखि भोट हाल्न आउनु भएको छ होइन, युकेदेखि हाम्रो सानी माया सानी राई हुनुहुन्छ र धेरै सहयोग गर्नुभएको छ उहाँले पनि।
अन्डा ताने यहाँ दिदी हुन त, अन्डा कसलाई पुग्छ? यहाँ चबाउनु हो पानीमा।
गाँडो भएको।
त्यो नेवारा।
देवारा।
नेवारा।
खानुहुन्छ?
ए भित्र यहाँ आउँछ दबाई सुगरको लागि।
निबरा हुन्छ त खानु।
ल है, ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली। ल हाम्रो नानाले यहाँ सबैजनालाई होली मनाइदिनु भएको छ है। ल यता ल ल आज होलीको दिन। ल यसरी घर दैलो कार्यक्रममा होलीको दिन पनि यसरी रमाइलो गर्दै हुनुहुन्छ हाम्रो नानीले।
हुन्छ, धेरै छैन, धेरै छैन।
ल है, ल है, ल
को पुगेन।
ल आज अन्डाले खाजा होइन एकदमै। ल
अन्डाहरू यहाँ
धन्यवाद
अन्डा यहाँ लाउनु।
धन्यवाद चेलीभाइ, ताली पनि। होली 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 साथी हो त।
धन्यवाद है।
खसीको डिम्बा खान आउनु भनेको।
ल यतापट्टि उता उता जानु न,
मलाई पनि लगाइदिनु। आम्बो आम्बो आम्बो, कता कता आम्बो।
यता अरे यता।
अनि मलाई यो गालामा लगाइदिनु।
लु पानीमा यहाँ चोबार्नु है अन्डाले।
ल म चाहिँ बसेँ
हुन्छ हुन्छ हुन्छ,
हप्ता हजार गइसक्नु भयो होला
चोबार्नु न अन्डाले।
ल यसरी चाहिँ होली मनाउँदै यहाँनिर घर दैलो कार्यक्रम रहेको छ है हाम्रो।
हजुर।
ल
अन्डा नखानु वासी।
अन्डा नखानेलाई के भन्छ यसलाई नाना?
हजुर, हामीले वासी भन्छौँ बान्दावामा, नेपालीमा चाहिँ नेवारो।
के भन्छ यसलाई? ए हजुर, ए ल कस्तो फोरिदिँदा नाना, कस्तो भित्र कस्तो छ यसको?
अलिक काँचो छ कि अलिक पाएछ।
ए अलिक काँचो रहेछ, पाकेको रहेछ।
इङ्ग्लिसमा चाहिँ फिग भन्छ।
ए ल ल
लगाइदिन्छु ल। ए साथी आमा जस्तै है, उहाँले पानी बोकिदिने, खाजा बोकिदिने। मेरो नाना सबैलाई धन्यवाद है। अघि मैले छुट्नुभयो कि देखिनँ। ल मेरो नानालाई है त। हजुर, तपाईँको यस्तो साथ माया पाउँदा म धेरै खुसी छु।
ए म पनि खुसी भएको छु नि, म पनि खुसी छु नि एकदम।
तपाईँले मुरी मुरी धन्यवाद। ल
म त अबि खुसी
खुसी नभएको भए के हुनुहुन्थ्यो होइन र? यहाँ खुट्टाको समस्या छ।
कस्तो घर भन्दा यो बढिया खुसी भइरहेको छु।
ल
खुसीले के पो सगरमाथा जस्तै म उ भएको छु।
मनदेखि हिँडेको मान्छे चाहिँ थाहा हुन्छ के देशको माया गर्ने।
त्यही त हजुर।
हजुर ल बस्नु, ल खानुहोस् है।
ल यसो उहाँको चाहिँ अलिक खुट्टाको समस्या छ र उहाँले भयो।
बुढो यहाँ अन्डा अरे यहाँ हो, एउटा खानुहुन्छ भनेर भनिदिएको त के खालको।
अस्ति पनि दुईजना एकछिन भन्ने, अनि पनि अस्ति फेरि दुईजनालाई नै अनि
ल चटपटे आएछ। हो
ल ए दुईटामा दिएको।
उयो
त्यो केटी कहाँ गयो?
मैले खाएँ नाना।
तपाईँले भिडियो गर्नुभएको
ल यो त बिग्रेको हो कि क्या हो?
ल
आज घर दैलोको कार्यक्रममा अन्तिममा यी हामीले यसरी अन्डा खाँदैछौँ है,
सोह्रको तपाईँलाई
ल
हेर्नुहोस् होला।
कुखुराको फुल भएन
ल भनेपछि आज चुनाव प्रचारप्रसारको अन्तिम दिन।
हजुर, आज अन्तिम दिनमा अन्डा खाँदैछौँ। चटपटे त्यहाँ छ, अहिलेसम्म खाने फेरि
चिसो चिसो पनि खाँदैछौँ नि, अन्त चिसोहरू पनि खाँदैछौँ।
चिसो पनि
अब अझै चटपटीहरू बाँकी छ।
बाँकी छ है।
हजुर हामी
खासमा चाहिँ तपाईँहरू किन हिँड्नुभयो?
मासु
किन हिँड्नु भएको? के को लागि हिँड्नु भएको?
घर दैलोको लागि अब हामी हिँड्नुको कारण चाहिँ के छ भने अब सबै जनताले हामीले जिताउनु पर्यो, हाम्रो हरप्रसाद साम्पाङ सरलाई जिताउनु पर्यो।
कसलाई जिताउनु पर्यो?
बहुमत लिएरै छाड्ने हो हामीले यसपालिको चुनावमा चाहिँ जिताउनु पर्यो। सबै जनताले चाहिँ एकमुष्ट माटोमै भोट हाल्नु होला भन्न चाहन्छु।
किन माटोमा भोट हाल्ने आधारहरू के के छन् त नि?
आधार भनेको के के छ भन्नुहुन्छ भने उहाँको भिजन चाहिँ के छ भने एकदम राम्रो राम्रो काम गर्नुभएको छ। धराने जनतालाई पानी लिएर खुवाउँछु भन्नुभएको थियो, खुवाएर छाड्नु भयो होइन। एउटा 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 केही म उयो अब हुन्छ नि, एउटा एउटा म उयो खोल्छु भन्नुभएको थियो, साबुन फ्याक्ट्री खोल्छु भन्नुभएको थियो, साबुन पनि फ्याक्ट्री खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो होइन।
उद्योग।
उहाँले काम गर्नुभएको थियो र हामी यसरी हिँड्दैछौँ। अब उहाँले फेरि पनि जित्नुभयो भने योभन्दा अझ धेरै धेरै विकासहरू सबैतिर उहाँले काम गर्नुहुन्छ। त्यसैले उहाँलाई हामीले जिताउनुपर्छ, बहुमत लिएरै छाड्नुपर्छ भन्न चाहे।
ल हुन्छ, हस्, thank you, धन्यवाद। र यसै गरेर घर दैलो गर्ने क्रममा यहाँनिर यसरी चाहिँ अहिले खाजा खाँदै हुनुहुन्छ। ल यसरी
कहाँ भएको यो?
हामी अब सिंहसँग हामी नजिकै छौँ। ल बहिनी, अब जितको चाहिँ शुभकामना हुनुपर्छ है, एकदम जित्नुपर्छ। अब हामी कल गरिरहेको दिउँसोभरि म पनि अफिसमा बसेर आएको, सब
दाजुको घर यहाँ हो।
हो दाजु,
नामहरूले टिपेर गरेर आएको गरेर।
नमस्ते दाजु।
नमस्कार नमस्कार है।
ल दाजु, तपाईँहरूको आशीर्वाद लागोस् है।
ल है बहिनी, एकदम जित्नुपर्छ है,
हवस्
जित्नुपर्छ है,
नामले एकदम
लागोस् तपाईँहरूको माया
जित्नुपर्छ।
जित्नुपर्छ है,
आशीर्वाद
तपाईँहरू जितेर हामी त यो बाटो नहिँडे पनि हुन्छ।
हवस्।
आशिष लागोस् एकदम।
मजाले विजय मनाएर हिँड्नु पाइयोस्।
ल अब गाडी आयो,
त्यो आशीर्वाद चाहिँ पुगोस् है तपाईँहरूको।
पुग्छ नि, किन नपुग्नु? यत्रो लागि परेको पुग्दैन होला त, पुग्छ नि, किन पुग्दैन र?
त्यही त।
लगाइदेऊ न।
हजुर
ल